संघीय संसदमा सरकारको आर्थिक वर्ष 76-77 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजाकै रूपमा प्रस्तुत गरेर केपी ओली नेतृत्वको सरकारले गम्भीर गल्ती गरेको छ। यसले गणतन्त्र भए पनि महसुस हुन सक्ने संकेत देखिएको छैन। नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा राष्ट्रपतिले जसरी पटक पटक मेरो सरकार शब्दावली प्रयोग गर्नुभयो, त्यसले राष्ट्रपति पद नै अर्को राजा हो कि भन्ने छनक दियो। अन्तर्राष्ट्रिय परिवेशले बुझ्ने भन्दा पनि हामीले बुझ्ने परिवेशले राष्ट्रपतिले मेरो सरकार भन्ने शब्दावली प्रयोग गरेपछि राजामा राज्य सत्ता आफू मातहत छ भन्ने जुन बुझाइ थियो, आज पनि त्यही देखियो। यो सरकार कम्युनिस्ट पार्टीको हो। सरकारको नेतृत्व गरेको पार्टीले वाम गठबन्धन बनाएर चुनाव लडेको थियो। तत्कालीन एमाले र माओवादी केन्द्रले गठबन्धन बनाएर चुनावमा जाँदा जुन घोषणापत्र बनाएका थिए त्यो एकदमै महत्त्वाकांक्षी छ। त्यहाँ नयाँ कुराहरू राखिएको छ। चुनाव सकिएपछि नेकपाका नेताहरूले अभिव्यक्ति पनि अत्यन्तै महत्त्वाकांक्षी छ। सरकार बनिसकेपछि प्रधानमन्त्री र मन्त्रीको अभिव्यक्तिमा पनि निकै महत्त्वाकांक्षा झल्किन्छ। सरकार दुई तिहाईको समर्थनमा बनेको छ। यो सबै पृष्ठभूमिमा अपेक्षा गर्ने कुरा स्वाभाविक पनि हो। केही नयाँ हुन्छ, राम्रो हुन्छ भनेर गरिएको अपेक्षा स्वाभाविक नै हो। त्यो अपेक्षा अनुसारको यो सरकारको दोस्रो नीति तथा कार्यक्रम प्रस्तुत भएको छ, तर त्यो देखिएन। अघिल्लो वर्ष पनि यो सरकार परम्परागत रूपमै चल्यो। आउने बित्तिकै नयाँ काम गर्न सकेको छैन होला। चित्त बुझ्दो हो भने पनि दोस्रो वर्षमा समेत पुरानै प्रवृत्तिलाई दोहोऱ्याउने काम गर्यो। राष्ट्रपतिले नीति तथा कार्यक्रममा नियमित कुरामा प्रस्तुत गर्नुभएको छ। राष्ट्रपति वा प्रधानमन्त्री कुनै देशको भ्रमण गर्ने र त्यहाँ एकदमै राम्रो भाषण गरेर फर्किने वा कसैलाई भेट्ने कुरा ठूलो उपलब्धिले विषय होइन। अनि नियमित रूपमा भएका कामहरूलाई नीति तथा कार्यक्रममा उपलब्धिका रूपमा प्रस्तुत गर्ने कुरा राष्ट्रपतिले सरकारको प्रचार गरेको जस्तो गरेको देखिन्छ। यो नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले आफ्नो सरकारलाई डिफेन्स गर्नुहुन्छ, त्यसो भन्दा पनि बढी खुद्रा कुरा ल्याएर राष्ट्रपति मार्फत डिफेन्स गराउन लागेको देखिन्छ। नीति तथा कार्यक्रम आगामी दिनका लागि हो, तर सरकारले पहिले भएका अति सामान्य काम राष्ट्रपतिले जबरजस्ती रूपमा देखाउन खोज्नुभयो। गएको वर्षमा पनि चित्त बुझ्दो नयाँ उपलब्धि केही आएन। अहिले आएको नीति तथा कार्यक्रमले पनि नयाँ उपलब्धि दिने कुनै सम्भावना छैन। भलै प्रतिपक्षको विरोधका बावजुद पनि संसदले बहुमतको बलमा पारित गरिसकेको छ। अर्को उदेक लाग्दो पक्ष के रह्यो भने प्रतिनिधि सभाका सदस्यहरूले प्रधानमन्त्रीलाई सोधेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठकको रोस्टमबाट संसदको गरिमा घटाउने अमर्यादित र गैर संसदीय भाषा बोल्नुभयो। त्यो आपत्तिजनक र निन्दनीय रहेको छ। सरकारले राष्ट्रपतिलाई रहस्यमय तरिकाले शक्ति केन्द्रका रूपमा प्रस्तुत गर्न खोजेको देखिएको छ। सरकार राष्ट्रपतिको हुन्छ, देश राष्ट्रपतिको हुन्छ, सर्वशक्तिमान राष्ट्रपति हुन्छ भन्न खोजिएको हो। यस्ता खालका प्रवृत्ति विस्तार गर्न खोजिए स्वाभाविक रूपमा सामन्तवादको विकास हुन्छ। यो त एक खालको परम्परा बसाउने विषय हो। सरकारले ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपतिले पढ्ने हो, तर सरकार जनताको भन्दा पनि राष्ट्रपतिको भनाउन खोजियो, किनभने नीति तथा कार्यक्रम सरकारले लेखेर राष्ट्रपतिलाई मेरो सरकार भन्न लगाएको हो। त्यो राष्ट्रपतिले आफ्नो दृष्टिकोण हो भनेर हामी भनिरहेका छैनौँ। अहिलेको हाम्रो व्यवस्थामा राष्ट्रपति संविधान बाहेक कति देखिनु हुँदैन। राष्ट्रपति पद भनेको आलङ्कारिक पद हो, त्यो कुरा हामीले राम्ररी बुझेका छौँ। तर राष्ट्रपतिले प्रस्तुत गरेका कारणले वा मेरो सरकार राष्ट्रपतिकै माध्यमबाट भनिएको कारणले यहाँ जोडिनु भएको हो। केपी ओली नेतृत्वको सरकार आइसकेपछि निकै अनियमितताका विषयहरू सतहमा आए। त्यसलाई रोकथाम गर्ने, नियन्त्रण गर्ने वा निवारण गर्ने कुरामा सरकारले के कार्यक्रम ल्यायो त? सतहमा देखिएका समस्याको समाधान गर्ने यो नीति तथा कार्यक्रम कहाँनिर प्रस्तुत भएको देखिन्छ? समृद्धको आधार निर्माण गर्ने सवालमा यो सरकारले नयाँ कुरा के ल्याएको छ? रेलको आचरण गर्ने कुरा वा भाषणमा जोड्ने कुरा त धेरै गरियो, त्यसका लागि ठोस कुरा के आयो? पानी जहाजको पनि भाषण गर्ने कुरा धेरै गरियो, ठोस कार्यक्रमहरू के आयो? यत्रो मोटो डकुमेन्टभित्र एक दुईवटा कार्यक्रम आउनु उपलब्धि हुन् भन्ने लाग्दैन। सरकारले सार्वजनिक प्रशासनलाई जनमुखी बनाउन ठोस रूपमा नीतिगत विषय उठाउन पर्दथ्यो। भ्रष्टाचारको यो जालोको अन्त्य गर्न ठोस कार्यनीति वा कार्यक्रम अगाडि सार्नु पर्दथ्यो। अख्तियारलाई सशक्त बनाउने ठोस कार्यक्रम र परियोजना हुनु पर्दथ्यो। नेपालको शान्ति सुरक्षालाई सुदृढ बनाउने विशेष कार्यक्रम अगाडि सार्नु पर्दथ्यो। नेपालको जलस्रोतबाट ऊर्जा उत्पादन गर्ने विषयमा सरकारको विशेष कार्यक्रम हुनु पर्दथ्यो। नेपालमा पर्यटकलाई आकर्षण गर्ने कुनै ठोस नीति नै आएन। महँगी नियन्त्रणका लागि सरकारले कुनै कार्यक्रम नै अगाडि सारेको पाइएन। परनिर्भरतामुखी अर्थतन्त्रलाई बिस्तारै आत्मनिर्भरताको निर्माणका लागि सरकारको विशेष कार्यक्रम हुनुपर्दथ्यो। 5 लाखलाई रोजगारी दिनेछ भनेर सबै नीति तथा कार्यक्रममा आइरहेको थियो। यसरी दिने भन्ने कुरामा विशेष कार्यक्रम हुनुपर्ने थियो। कुनै पनि आयोजना कार्यान्वयन हुन आधारको खाका तयार पारिएको देखिएन। भाषण गर्ने, खालि सैद्धान्तिक कुरा प्रस्तुत गर्ने काम भयो। यो पहिले पनि हुन्थ्यो, अहिले पनि त्यही भयो। सरकारले यो नीति तथा कार्यक्रमबाट केही पनि फेर्न सक्दैन। त्यसकारण यो कार्यक्रम सरकारप्रति भरोसा गर्नु बेकार छ। गर्छ भन्नु र यसरी गर्छु भन्नुमा अन्तर छ। गर्छु भनेर त हामीले पहिलेदेखि नै भन्दै आएका छौँ। अहिलेको नीति तथा कार्यक्रमले पनि केही गर्छु भनेको छ, तर कसरी गर्ने भनेर भनेको छैन। हामीले संशोधन प्रस्ताव पहिले हाल्यौँ, तर सुनवाई भएन। सरकारले यत्रो आलोचना भएको विषयलाई पनि सच्याउन चाहँदैन भने सरकार आफै अलोकप्रिय हुने कुरा हो। सरकारलाई सच्याउन दबाब दिने हाम्रो दायित्व हो, प्राय हाम्रो ढङ्गबाट गर्ने विषय हो, तर उहाँहरूले 2/3 बलमा पास गर्नुभएको छ। अघिल्लो पटक नीति तथा कार्यक्रमलाई ताली बजाएर समर्थन गरेका थियौँ। त्यति बेला सरकार भर्खरै आएको थियो, नयाँ भएकाले सबै कुरा बुझेको पनि थिएन। त्यसैले जिम्मेवार प्रतिपक्षको नाताले रचनात्मक सहयोग गरेका थियौँ, तर अहिले सरकारलाई त्यो छुट प्राप्त हुँदैन। प्रधानमन्त्री ओलीले 62-63 सालतिर माइती घरतिर मण्डलामा उभिएर बैलगाडामा चढेर अमेरिका पुगिँदैन भन्ने मान्छे, उहाँ त्यति दम्बी र अहङ्कारी मान्छे। त्यत्रो गणतन्त्रको आन्दोलन चर्केका बेला जसरी बैलगाडा चढेर अमेरिका पुग्न असम्भव छ, त्यसरी नै नेपालमा गणतन्त्र आउन असम्भव छ भनेर भन्ने व्यक्ति अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँमा एकदमै ठुलो दम्ब छ, घमण्ड छ। हिजो शक्तिका पहुँच नहुँदा त त्यत्रो अहङ्कार देखाउने व्यक्तिले अहिले शक्तिमा हुनुहुन्छ। शक्तिमा पनि नेपालको इतिहासमै सबैभन्दा प्रधानमन्त्रीका रूपमा हुनुहुन्छ। त्यसैले उहाँमा एकदमै अहङ्कार छ। हामीलाई थाहा छ, राष्ट्रपतिलाई यसरी भद्दा ढङ्गले प्रस्तुत गर्नुमा यो सरकार र स्वयं प्रधानमन्त्री अग्रसर हुनुभएको छ। राष्ट्रपतिलाई नयाँ राजा बन्ने इच्छा नहुन सक्छ, तर प्रधानमन्त्रीले जबरजस्ती राजा जन्माउन खोजिरहनु भएको छ। यो संविधानलाई गलत ढङ्गले व्याख्या गरिराख्नु भएको छ। संविधानका आधारभूत कुरालाई मिचेर काम गरिरहनु भएको छ। उहाँले कुनै तर्क गर्दा तथ्यमा नभएको विषयलाई परिमाण आए जसरी प्रस्तुत गर्ने गर्नुभएको छ। त्यसैले उहाँलाई गफाडी बनायो। उहाँ भाषण गर्ने मान्छे हो, तर डेलिभरी गर्ने मान्छे होइन भनेर विश्वास गुमाउने बाटोमा हुनुहुन्छ। नेपालको प्रधानमन्त्रीको यो खालको स्तर घट्नु वा प्रधानमन्त्री पदको यति ठुलो मर्यादा गिर्नु भनेको हामी सबैका लागि राम्रो विषय होइन। उहाँले प्रधानमन्त्री पदको मर्यादा कायम गर्न सक्नु भएन। उहाँको जनताको सेवक बनेर प्रस्तुत हुनुभन्दा पनि मालिक भएर आदेश गर्ने ढङ्गबाट मुलुक सञ्चालन गरिरहनु भएको छ। त्यसैले समन्वय र समझदारी कायम गर्ने, अरूका कुरा सुन्ने, अरूका टिप्पणी स्वीकार गर्ने स्थिति बन्छ भन्ने मलाई लाग्दैन। संविधानको वैधानिक व्यवस्था अनुसार गणितले काम गर्छ। यो गणितमा काङ्ग्रेस बिना 2/3 पुग्छ। त्यसलाई नै उहाँहरूले आफ्नो खास शक्ति मानिराख्नु भएको छ। त्यो गणितले काम गरेसम्म सच्चिने सम्भावना देखिँदैन। हामीले सच्याउने प्रयास गर्छौँ, संसदमा उठाउँछौँ, बाहिर उठाउँछौँ, तर पनि उहाँ सच्चिने अवस्था देखिएको छैन। यही अवस्था रहने हो भने उहाँ जनताको नजरमा यति गिर्नुहुन्छ कि उहाँ र उहाँको पार्टी नाङ्गिन्छ। काङ्ग्रेसका युवा नेता तथा केन्द्रीय सदस्य प्रदीप पौडेलले लेखेको यो लेख हो।